साली तिमी त पुरा तनाव जस्तो उभिरहेको छौ कि बस न बस।
हजुर। होइन, छैन।
छैन? अनि के छ त अरू हालखबर?
ठिक छ भेना।
फेरि अहिले चाहिँ के यसो यसो गरे नि, अहिले त तिमीले बोला हो मलाई त नि।
हो के रे,
ए हक गर न आऊ ल आऊ।
बाहिरै जाऊँ क्या भेना, घर नबसौँ।
दिदी आएको छैन, किन नआउनु, भित्रै गयो नि भइहाल्छ नि, के फरक पर्छ र भने।
होइन, बाहिरतिर जाऊँ क्या, घरमा नबसौँ।
ए
त्यही भएर म ढोकासोका लाएर निस्किनलाई रेडी भएर तपाईँलाई कुरिरहेको।
केही हुन्न केही हुन्न, घरमा बसिने हुन्छ। दिदीसँग तिम्रो फोनमा कुरा भयो कि भएन?
भएको छैन नि।
अहिले आउन्न रे?
खोइ अब के गर्नुहुन्छ, एकछिनमा आउनुहुन्छ होला। बाहिरै जाऊँ के, नबसौँ यहाँ।
यहीँ हुन्छ यहीँ, किन बाहिर जानु, धेरै अरू कुरा नगर। अरू खानासाना त खाएर तिमी बस्यौ नि, म नि खाना खाएर आइसकेँ, जाउँ बरु भित्र हिँड उठ।
होइन के भेना, भित्र त नजाऊँ।
किन के छ र भित्र?
केही छैन, बरु बाहिरतिर जाऊँ के घुम्न।
कता होइन छोड्दै, ए घरमै आज रमाइलो गर्ने हो। ओ
कता हो, कता के हो? ए साली बाठामा आएको होइन? सालीलाई के के भनेको थियो, के के गरेको थियो? लाज लाग्दैन?
के भनेको छ र?
के भनेको छ? अहिले भर्खर मैले के देखेँ भित्रबाट? मैले भित्रबाट सुनिनँ, मैले देखिनँ।
होइन तिमी त दिदी त बाहिर गएको छौ भन्थ्यो भन्थ्यो त के?
ए मेरो आँखा छलेर चाहिँ जे पनि गर्न हुने? लाज लाग्दैन, अझ शरम लाग्दैन? कुन मुखले हेरेको छौ?
मोरीले क्या फसे आज, हे भगवान् के गरे हर?
ओ
मैले के फसाउनु नि भेना, अब तपाईँको बानी र नियत नै ठिक छैन त अनि।
भित्र होइन, अब बाहिर बाहिर। ल दुइटै यहाँ के हो छिन फाने दुइटै के हो के हो? यसलाई त के कुट्नु, यसले त सत्य बोलेकी छे।
केही नै होइन,
कस्तो केही होइन, भित्र होइन बाहिर।
मैले के गरेँ हर यसलाई?
हिजो फोनमा के के कुरा गर्यो,
कुरै त गरे हो नि,
अहिले यहाँ बाहिर दलानमा के के गर्यो, के गर्यो? त्यो के मेरो आँखामा के मैले आँखा देख्दिनँ कि कान सुन्दिनँ?
कुरै त गरे हो नि फोनमा, के गरे हर?
कुरै गरे। अनि अहिले यहाँ के गरे? अहिले के गर्न भित्र जाँदै यो दुइटा के गर्नलाई? के पुगेन?
म त भोक लाग्यो, बाहिरबाट आएको भोक लागेको थिएँ, हिँड्न साली दिदी छैन भात पकाऊ भनेर लानु लाने भित्र, के गर्नु नि,
लाज शर्म छैन। अझ कुन मुखले हेर्न, अझ ठाडो शिर बनाएर हेर्न लाज लाग्दैन?
के गरे हर?
ए अझ के गरेछ? मैले देखी देखी पनि अझ के गरेछ? अझ सत्य सावित्री अझ
ए अरूका भिनाजुले उहाँ घरमै घरमा बसेर सालीलाई पेट बोकाएर बिहा गरेर भित्रिया छन्, मैले कुरै त गरेको छु, न तँलाई सौता हाल्छु भनेको छु, न राख्छु भनेको छु, न उसले बसाउने छु।
पेट बोकाउन त लान लाग्थ्यो होला त भित्र, पेट बोकाउन।
होइन यस्तो अपराधी कुरा नगर, होइन कहाँ भन्नु मैले त्यसो, कसले भने?
मलाई छोरा चाहियो भनेको थियो अरे। छोरा कतिवटा छोरा चाहियो? ल भने होइन, मैले सुने हो फोनमा उसलाई फोन गरेको।
हो नि दिदी,
ए यसले उल्टो सुन्यो होला, छोरा त मेरै बुढीले पाउँछ भने मैले
छिटो भन है, छिटो भन, के सिम्म परेर बस्छौ?
केही नै गरेको छैन,
केही गरेको छैन। गरेछ कि छैन त्यो त मेरो आँखाले देखेँ। अहिले यहाँ बाहिर के गर्दै थियो, भित्र के गर्न लाँदै थियो, तिमीलाई मबाट के पुगेन भन।
मैले सत्य कुरा गरिरहेको छु, कुरा मात्रै गरेँ हो, अरू केही गरेको छैन। अरू तिमीलाई केही गरेको साली?
कुरा गरे पनि
किन गर्नुभयो?
तिमी पाउनी छौ त छैन नि,
पाउने छौ।
देख्नुभयो नि दिदी, हजुरकै अगाडि त यसरी त मलाई कतिचोटि छुनुहुन्थ्यो, कति के के गर्नुहुन्थ्यो के भेनाले।
के गरे हर?
फोनमा पनि त सबै कुरा सुन्नुभयो नि तपाईँले। त्यही भएर झुटो नबोल्नु के भेना, दिदीलाई सबै कुरा थाहा भइसक्यो।
यी सबै कुरा यसले भने कि भनिन? तिमीले एउटै घरमा एउटै दिदी बहिनीमाथि बिचरा पढ्न बसे कि यत्रो आँखा गाडेर यस्तो नराम्रो शब्द बोल्ने?
नराम्रो त के बोले हर?
के बोले बोले होइन, मोबाइलमा छ सबै कुरा। छोरा चाहियो रे, तिमीलाई छोरी भएन रे, म स्वास्नी ठिक भइन रे, ऊ राम्री भइ रे, ऊ के अरे विश्व सुन्दरी भइ रे, म भएन रे केही पनि, त्यही भनेको थियो।
अनि छोरा चाहियो भने नि भने नि नराम्रो भने हुन्छ त? यो पनि के भन्छ के भन्छ बुढी पनि,
नगर। अनि मेरै बहिनीलाई ताक्नुपर्छ त, अरू संसारमा कोही भेटेनौ?
कहाँ ताकेको छु त, गफ मात्रै गरे हो।
गफ। अहिले पनि यहाँ चुम्मा चाटी गरेर भित्र लान लाथ्यौ, लाज लाग्दैन, शरम लाग्दैन?
छैन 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 छैन,
कसरी जित्न खोज्छौ मेरै आँखै अगाडि कसरी जित्न खोज्छौ?
एउटै घरमा भए त छुई छाई त भइहाल्छ नि, चुम्मा चाटी कहाँ गरे हर मैले?
गरेछौ कि छैनौ?
छैन। अब हेर बुढी नरिसा, धेरै नरिसा, यस्तो कुरा रिसाएर हुन्छ, घर झगडा पारेर बनाएर हुन्छ? घर त अब मिलाउने हो, साम्य गर्ने हो, झगडा गर्ने होइन घरमा।
झगडा गर्ने होइन, पहिले जे गरे नि हुन्छ, जोतिवटी स्वास्नी ल्याए पनि हुन्छ, जोतिवटीसँग लठारे पनि हुन्छ। स्वास्नीहरूले चाहिँ झगडा गर्ने होइन, मेरो इज्जत जान्छ भनेर बसिराख्ने हो।
ल्याउँदिनँ, कहाँ धेरै सामान ल्याउँछु? साली भन्दा त कहिले काहीँ जिस्काइन्छ नि त, आधी साली आधी घरवाली भन्छन्, यसो अलि जिस्काएको त हो।
लाज लाग्दैन आफ्नो छोरी जस्तो मान्छेलाई? तिम्रो साली पनि अरूले त्यसो गर्दै के हुन्छ?
तिम्रो बहिनीहरू पनि तिम्रा भेनाजुहरू अरूहरूले साली भनेर त्यस्तै गर्दै तिम्रो मन कति दुख्छ।
अब हामी कहाँ आउँछन् नि, अब ठुलो ज्वाइँहरू आउँछन्, सानो बहिनीहरूलाई जिस्काउँछन्, भिनाले अलिअलि जिस्काइहाल्छन् नि साली भनेपछि। त्यस्तो कुरामा पनि निको झगडा गरेर साथी चल्छ त।
ए यहीसित बस्ने हो, लु यहीसित राख, यहीसित बस।
जिस्काएको मात्रै हो क्या, उसलाई राख्ने भने हो त भने कहाँ राख्छु त?
अनि छोरा चाहियो मलाई, दुईटा छोरीले भएन भन्थ्यौ अरे हिजो, पहिला पहिला त भन्थ्यौ।
ए दिदीलाई सुनाओस्, दिदीले पाउली भनेर भने मैले, यसले दिदीलाई भनिहाल्छ, मलाई थाहा थियो कि दिदीलाई पहिल्यै भनिसक्नु
तिमीले अस्ति के भनेको थियौ के अरे भयो बुढी जे भयो भयो, यिनै दुईटा छोरीलाई पढाउँ हुर्काउँ, यिनै हुन् हाम्रो के अरे अब भयो छोड्दे छोरा छोरा धेरै सन्तान पाएर के गर्ने। अनि हेर बुढा छोरा चाहियो भने अरू अब के हो तिमीलाई छोरा चाहियो भने पाऊँ भन्दाखेरि पनि तिमीले भो पर्दैन भने होइनौ।
भन्न त मैले भने हो। अस्ति त्यो हाम्रो घरमा श्राद्ध गर्न आउने पण्डित थिएन, हेर्नु दाइ तपाईँको दुईवटा छोरी छ, एउटा छोरो भएन भने भोलि बैतडी नदी पार तार्ने पनि हुँदैन, ढिकुरा पुजारी किरा पनि छोरै चाहिन्छ, छोरीले राख्दा हुँदैन, एउटा छोरो त जन्माउनुपर्छ भन्यो। अनि मलाई होक्याएर जस्तो लागेर कुरा गरेँ क्या बुढी।
ल ल ल ल कोसित पाउँछौ पाऊ, अब तिमीसित म बस्दिनँ, मेरो दुईटा छोरी लिएर निस्किन्छु म।
होइन त्यसो नभन, तैँले पा,
तिमीलाई म हिजो चाहिँ म राम्रो भएँ, आज म नराम्रो हुने, सालीलाई त्यस्तो गर्ने, अझ गाउँतिर के के पो गरेछौ भयो, म तिमीसित बस्दिनँ। लु हिँड, तँ पनि जा, त यसलाई यहाँ म राख्दिनँ पढाउन, अब म यसलाई यहाँ राख्दिनँ, यो पनि घर जान्छु, म पनि मेरा दुईटा छोरी लिएर निस्किन्छु, म यहाँ बस्नु छैन तिमी जस्तोसित।
कहाँ जानु, जानु मिल्दैन, बरु एउटा छोरो तैँले पाइँदैन, छोरो एउटा चाहिन्छ अरे के।
जान्न, म बस्दैन, पाउन्न म तिम्रो छोराछोरी एउटा दुईटा छोरी पाएर त मलाई आज यो गति गरायो भने म अब बच्चा पाएर बस्छु? पाउँदिनँ म पनि यत्तिको ज्यान छ यतिर गएर गरी खान्छु, छोड्दे म तिमीलाई, तिम्रो सुर गर, जेसुकै गर, मलाई मतलब भएन। हिँड हिँड जा झोलाले हिँड, यसलाई पनि म यहाँ राख्दिनँ, यसलाई पनि उहीँ माइत पुऱ्याइदिन्छु।
त्यसो नभन, त्यसो नभन, बरु ल म यसलाई आँखा लाउन्न, बरु एउटा छोरो पाउने प्लानिङ गरौँ त, तर म भएर छोरो त एउटा चाहिन्छ अरे के।
भयो भयो आँखा लाउन यस्तो आज भन्नेले भोलि भन्छ पर्सि भन्छ, यसलाई त म राख्दै राख्दिनँ। लु जा झोला सोलाले अझै त जा, त माइत त जा, तँ तेरो घर जा, तँ तेरो घर जा, म मेरा दुईटा छोरी लिएर म जे गर्छु गर्छु, जसुकै जाओस्। यो घर मेरा नाममा पास गरेको छ, तलको दुईटा खेत हो, दुईटा खेत पनि म अब मेरा नाममा पास गर्छु। भयो भयो जाऊ जसुकै।
मेरो कुरा सुन न पहिला, मेरो कुरा सुन, मेरो कुरा चाहिँ सुन, सुन न।
सुन्दिनँ म सुन्दिनँ सुन्दिनँ, हिँड घर हिँड, जा झोलाले हिँड।
भोलि पर्सि तँ पनि मर्छेस्, म पनि मर्छु, त्यो छोरीले क्रिया गरेको पाउँदैन रे के पितृले।
किन पाउँदैन? छोरी छोरी चाहिँ होइन, एउटै कोखबाट जन्मेको सन्तान चाहिँ होइन, पण्डितले हुन्छ एउटै कोखबाट जन्मेको के अरे छोरा चाहिँ हुने छोरी चाहिँ नहुने हुन्छ।
पण्डितले भनेको मलाई
छोरीले पनि आमा बाउको क्रिया गरेछन्, छोरीले पनि आमा बाउलाई पालेछन्, छोराले भन्दा छोरीले पालेछन्। के कुरा गरे तिमीले?
भोलि
छोराले त त्यत्तिकै हो, आमाले त छोरी त टाढा भए पनि मेरी आमा भन्छन्, छोराले त भन्दैनन्।
पण्डितले के भन्यो भने छोरीले दिएको त्यो बाबाले पाउँदै पाउँदैन, छोराले दिएको त तुरुन्तै पाउँछ, हेर्नु चाहिन्छ भनेर भन्छ।
हो त्यही पाउँछ, जाऊ जाऊ, त्यही पाउँछ भने जाऊ, कहाँ गएर पाउँछौ पाऊ, जहाँ गएर गर्नुपर्छ जा। झोलाले यसलाई मैले राख्दिनँ, यसलाई अझै म माइत पठाइदिन्छु।
होइन नपढा नपढा साली पढा, किन उसको पढाइ सिधाउनु नि त, उसको पढाइ सिधाउनु नि,
सरी किन सरी पठाउन, म राख्दै राख्दैन यहाँ त म त राख्दै राख्दिनँ यसलाई त, राख्दै एक दिन पनि राख्दैन आज दिनदेखि।
उसको पढाइ सकेपछि जान्छ नि त।
भयो पढाइ नसकिन्छ भयो।
बस साली बस, तँलाई म अबदेखि जिस्काउन्न, केही नि भन्दिनँ, तेरो पढाइ सकेपछि जालिस्, उसको पढाइ किन बिगार्नु?
के विश्वास कसरी मैले पत्याउन सक्छु यो कुरा? आज जिस्काएकोले भोलि नजिस्काउने भनेर मान्छ, म त पत्याउँदिनँ यो कुरा त।
अब त यस्तो आवेगमा आउली भन्ने के थाहा त, मैले शान्ति ठट्टा गरेँ हो, अब ठट्टा नि गर्दिनँ के,
के ठट्टा गरेर जे गरे नि हुन्छ, ऊ आऊ रे हिँड रे भित्र जाउँ रे त्यस्तो पनि हुन्छ। एउटा आफ्नो छोरी चेली जस्तो मान्छेलाई त्यस्तो गर्ने, बिचरा पढ्न बसेको भोलि बिहान केही तलमाथि भयो भने के हुन्छ?
अबदेखि गर्दिनँ नि त।
गाउँलेले के इज्जत हाल्छन्, हेर फलानाको साली ल्याएर राखेको थियो पढ्न भनेर त्यही माथि आँखा गाडेर यस्तो यस्तो गरेछ अरे भनेर कति इज्जत जान्छ त्यो थाहा छैन। अरू संसारमा कोही केटी भेटेनौ, त्यही साली भेट्नुपर्ने। फुक्क नामर्दो, हिँड हिँड हिँड, जान्छौँ हामी।
ल निउ नखोज न, निउ नखोज, निउ नखोज, अहिले छोडिदे, त्यसो नगर, हेर त्यसो नगर, यता यहाँ आइज।
म बस्दैन, म कस्तो त्यस्तो नगर। अह म त बस्दिनँ, मलाई त हिँड छोडपत्र दिने, हिँड छोडपत्र त्यो के अरे के भन्छन् आजकलभरि यस्तो लेप चिलाएर डिभोर्स दियो मलाई त, मलाई डिभोर्स दियो, मेरो घर मेरो नाममा छ, म जान्छु जान्छु जान्छु।
अब झगडा नगर्नु दिदी, अब मैले गर्दा तपाईँहरूको यत्रो ठुलो झगडा पर्यो, बरु म आजै घर जान्छु, तपाईँहरू मिलेर बस्नु के।
तँलाई त एक दिन पनि राख्दिनँ म त यहाँ त, तेरो गल्ती नभनी उसको त गल्ती हुँदो रहेछ नि त, म त राख्दैन।
अब दिदी यस्तो सूची छ भने तैँले सबै कुरा भनिहाल्नुपर्छ साली, यो साली पनि यस्तै छ, तँलाई मैले ठट्टा पो गरेको थिएँ त, कहाँ साँच्ची भनेको थिएँ त।
साँच्चै भनेको थियो
त्यस्तो ठट्टा गरे हुन्छ र भेना? ठिकै छ, तपाईँहरू मिलेर बस्नु, मेरो कारणले घर नबिगार्नु, म माइतै गएर उतै
थाहा
अब पढाइसकेर जाऊ, पढाइसकेर
घर गएर पढ्छु।
पर्दैन, म त एक दिन पनि राख्दिनँ, कि यो बस्छ कि म बस्छु यो घरमा।
तँलाई आफ्नै बहिनीको माया लाग्दैन, आफ्नै बहिनीको विश्वास छैन।
छैन छैन रहेछ यसको विश्वास, विश्वास छ तिम्रो छैन, तिमीले त आँखा लाउनु रहेछौ नि। म कहीँ जाउँला, आफ्नो कामले हिँड्न पर्यो, सधैँभरि घरमा त बसिँदैन नि त।
ल बस छोडिदेऊ, पढाइ चाहिँ सक्न देऊ, अब निउ नखोज, जाऊ साली भित्र जाऊ, तिमी भित्र जाऊ, जाऊ नजाऊ।
भयो भयो जा उहीँ गएर पढ, इक्जाम दिन कि तिमी जाऊ निस्केर जाऊ, कतै जाइरहन, यसलाई यहाँ राख्ने हो भने नत्र यहाँ तिमी बस्दैनौ कि यो बस्दैन, यो आफ्नै उतैको भुइँ गएर बस्ने, इक्जाम दिने बेला आइज, इक्जाम दिने बेला यही म घरमै बसेर अनि यसलाई इक्जाम दिन लाउँछु।
ल यसको पढाइ नबिगाएर बरु मै घर छोडेर जाउँला, म जाऊँ हुन्छ।
जाऊ बरु जाऊ, तिमीलाई जाऊ, जहाँसुकै जाऊ, मर्यौ मेरो लागि।
के गरे हार तैँले त्यसो त्यस्तो भन्नलाई?
के भन्ने त्यसो लागि? अनि आफ्नै माइतबाट ल्याएको बहिनीमाथि आँखा लाउने, मलाई छोरो चाहियो भन्ने, अहिले यो बुढी मलाई राम्रो लागेन भन्ने, हिजो चाहिँ ए तँ राम्री तँ भए पुग्छ, दुईटा छोरी भए पुग्छ बुढी, तँ होस् मेरो सर्वस्व, तँ बिना त म एकछिन बाँच्न सक्दिनँ, राम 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 भनेर भन्ने, अहिले यतिखेर आएर तँ यस्तो भयो भन्ने मलाई, अनि मेरो मन दुख्दैन?
त्यसो
मेरो चाहिँ मन होइन, मेरो चाहिँ चित्त होइन। छोरा मान्छेले चाहिँ जे गरे पनि हुन्छ, छोरी मान्छेलाई चाहिँ बिगार्दै छोड्दै हिँड्न पाइन्छ? मुद्दा हाल्छन् अब यसलाई, यहाँ छोको मात्र रहेछ भने मुद्दा हाल्छ।
ए मेरो लागि त मऱ्यो भनेर भनेपछि यहाँ किन भन्ने? म चाहिँ बस्छु, तँ चाहिँ जा बरु त्यसो भए।
यो घर त मेरो नाममा छ, पास मर्यो मेरो लागि, मेरो नाममा छ त्यो घर त, मेरो नाममा।
मेरो सम्पत्ति किन बस्ने त? जा तँ चाहिँ जा। ए अहिले फिर्ता लिन्छु, अहिले फिर्ता लिन्छु, जा तँ चाहिँ जा।
लु के गर्छु, लु गर त, लु गर, लु जाऊ हिँड, जा झोलाले हिँड, हामी यसलाई मामा पठाइदिन्छु, तिमी जहाँसुकै जा। आजदेखि यहाँ मलाई बुढी भन्ने होइन, म दुईटा छोरी छु, पाल्छु बोस्छु, हिँड, यसलाई पनि पुऱ्याइदिन्छु म।
न्यु नखोज बुढी, न्यु नखोज, आइज यहाँ सुन, अब कुरा सुन, मेरो कुरा सुन।
अह हुँदैन हुँदैन हुँदैन,
अब न्यु नखोज, अब के गर्ने भने अब जे भएको भइहाल्यो, मैले जिस्केर गरिहाल्ने, ठट्टा गरे हो। अब हाम्रो नि घर बिगार्नु भएन, दुईवटा छोराछोरी छन्, त्यो सालीको पनि बिहा गर्नुपर्छ। यसरी हल्ला गरेपछि उसको पनि बदनाम हुन्छ, तैँले हल्ला नगर। अब भोलिदेखि म साधु भएर बस्छु, उसको पनि पढाइसकेर जाओस्, छोराछोरी पनि पढाउनु पऱ्यो, अब हामी मिलेर बस्नुपर्छ बुढी, सरी।
अह यस्तो फेरि यसो एकछिन छोरी, अब अहिले सारीलाई नहेरे भने बाहिर कतिजनालाई हेर्छौ मेरो छोरो।
अब जिस्काउनु छैन छैन, हेरे अब यहाँ कुरा आइहाल्छ नि, सालीले कुरा भनि न, यति काण्ड आइहाल्छ नि बाहिर, साँच्चीकै भन।
अनि छोरो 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 चाहियो भनेर त हिँड्दै रहेछौ नि त।
ल ल अब त जे भन्छु त्यही गर्ने, ल म अब भन्दिनँ, हुन्छ?
अबदेखि अब अरू कोही केटी हेर्छौ कि हेर्दैनौ?
हेर्दिनँ हेर्दिनँ,
अब हेऱ्यौ मात्र भने के गर्ने त मैले?
आँखाले बाटो हिँड्दा देखेला आँखाले, तर त्यसरी नराम्रो नजरले हेर्दिनँ कि।
के अरे हेरिहाल्यौ, मैले यस्तो कुरा सुन्नु पर्यो भने मैले के गर्ने भोलिको दिनमा?
सुन्नु पऱ्यो भने घरैमा दाम्लाले बाँधेर राख्ने,
दाम्लाले बाँधेर राख्ने, लाज लाग्दैन तिमीलाई त्यस्तो भन्न?
जान्न भनेपछि त कुरा एकचोटि भनेपछि पत्याउनु पऱ्यो नि।
अब आज आइन्दा कोही केटीलाई हेरे रहेछ, कहीँ गएको रहेछ, कसैलाई नराम्रो शब्द बोलेर रहेछ भने तिमीलाई मैले गल गत्ताएर यो घरबाट निकालिदिन्छु।
ल ल ल ल ल ल सरी, अबदेखि यस्तो गर्दिनँ, अब त पनि बुढाले धेरै झर्को फर्को गर्दिनँ भन्नु त।
सरी भन, अबदेखि यस्तो गर्दिनँ। ल ल हिँड ल, अब एकचोटिलाई माफी दिएको छु, फेरि आइन्दा यस्तो कुरा नहोस्।
ल ल अब लास्टमा त बुढाबुढी नै त चाहिन्छ नि, अरू मान्छेले हुन्छ त पनि।
ल।